नमस्कार, योहो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। अमेरिका जाने भ्रमण टोलीको आकार घटाउन प्रधानमन्त्री प्रचण्डको निर्देशन। प्रधानमन्त्रीका सल्लाहकारको भ्रमण पनि रोकियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका भन्सार कर्मचारीद्वारा भन्सार जाँचपास ठप्प। सुन तस्करी अनुसन्धानको नाममा प्रहरीले धरपकड गरेको आरोप। र एन्फा अध्यक्ष र महासचिव विरुद्ध 49 सदस्यद्वारा अविश्वास प्रस्ताव दर्ता, स्वत बर्खास्तीमा परेको असन्तुष्ट पक्षको दावी। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अमेरिका जाने भ्रमण टोलीको आकार घटाउन निर्देशन दिनुभएको छ। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन प्रधानमन्त्री प्रचण्ड भदौ 30मा अमेरिका जाँदै हुनुहुन्छ। भ्रमणको एजेन्डाबारे परामर्श लिन बोलाइएको बैठकमा भ्रमण टोलीको आकार ठूलो भएको भन्दै प्रश्न उठेको थियो। लगत्तै प्रधानमन्त्रीले भ्रमण टोली सानो बनाउन मुख्य सचिव वैकुण्ठ अर्याललाई निर्देशन दिनुभयो। यससँगै प्रधानमन्त्रीका सल्लाहकारको भ्रमण पनि रोकिएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका भन्सार कर्मचारीले आज भन्सार जाँच पास ठप्प पारेका छन्। 60 केजी सुन प्रकरणमा आफूहरूमाथि अनावश्यक अनुसन्धान गरिएको भन्दै उनीहरूले सेवा ठप्प पारेका हुन्। सुन तस्करी अनुसन्धानको नाममा प्रहरीले आफूहरूमाथि धरपकड गरेको उनीहरूको आरोप छ। सुन तस्करी प्रकरणको अनुसन्धान गरिरहेको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अहिलेसम्म 6 जना भन्सार कर्मचारीलाई पक्राउ गरिसकेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले सरकारले निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई उच्च प्राथमिकता दिएर बनाउनु पर्ने बताउनु भएको छ। आज 110औं बीपी जयन्तीका अवसरमा नेपालमा आर्थिक क्रान्तिका आधारहरू विषयक गोष्ठीलाई सम्बोधन गर्दै उहाँले लुम्बिनी र पोखरा एयरपोर्टभन्दा पहिला निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्नेमा प्राथमिकता यकिन गर्न नसक्दा काम सम्पन्न हुन नसकेको उल्लेख गर्नुभयो। उहाँले अबको 4 वर्षसम्म काठमाडौँ तराई द्रुत मार्ग बनिसक्ने र त्यही अवधिमा एयरपोर्ट पनि बनाइसक्ने बताउनुभयो। नेपालमा हाइड्रो पावर र पर्यटनको सम्भावना बढिरहेको र त्यही क्षेत्रलाई आर्थिक उन्नतिसँग जोड्न पूर्वाधार विकासमा जोड दिनुपर्ने उहाँको भनाइ छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सेयर बजार आज पनि बढेको छ। सेयर बजार परिसूचक नेप्से आज 44.30 अङ्कले बढेर 1986.99 बिन्दुमा पुगेको हो। आज सबै समूहको सेयर बढेकोमा होटल, जलविद्युत, लघुवित्त र बिमा समूहको सेयर उच्च अङ्कले बढेको छ। सबैभन्दा धेरै थ्री स्टार हाइड्रो र मेनछायाम हाइड्रो पावर कम्पनीको सेयर झन्डै 10% बढेको छ। आज 47,42,000 किता सेयर 1 अर्ब 51 करोड 83 लाख रुपियाँमा कारोबार भएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाका अध्यक्ष र महासचिव विरुद्ध अविश्वास प्रस्ताव दर्ता भएको छ। असन्तुष्ट पक्षले एन्फा अध्यक्ष पङ्कज विक्रम नेम्वाङ र महासचिव किरण राईलाई बर्खास्तीको माग गरेर अविश्वासको प्रस्ताव दर्ता गराएका हुन्। एन्फामा 86 जना सदस्य रहेकोमा 49 जना सदस्यले हस्ताक्षर गरेर प्रस्ताव दर्ता गराएका हुन्। यससँगै अध्यक्ष र महासचिव स्वत बर्खास्तीमा परेको असन्तुष्ट पक्षको दावी छ। अविश्वासको प्रस्ताव दर्ता भएकै कारण आजका लागि तोकिएको साधारण सभा अनिश्चित बनेको छ। हवस् त, योहो समाचार सकियो। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।